ओके साइमन सर, जय मसीह।
जय मसीह।
हाम्रो धेरै वर्षपछि भेटघाट भयो, खुसी लाग्यो मलाई।
हजुर, एकदमै।
हामी सँगै पढ्यौँ अनि हिँड्यौँ, खायौँ, एउटै भाँडाको भात खायौँ, होस्टेल बस्यौँ, रमाइलो भयो। याद त हजुरलाई आउँछ त्यो दिनहरू।
एकदमै, एकदमै आउँछ।
दर्शकवृन्दहरू, यहाँहरूलाई म यति बेला जानकारी गराउन चाहन्छु, पास्टर साइमन राई अहिले हालमा चाहिँ सिक्किम सरकारको रोड एन्ड ब्रिज डिपार्टमेन्टबाट हजुर चेयरम्यान हुनुहुन्छ। चेयरम्यानको आसनमा रहनुभएको छ अनि सरकारसँग उहाँले काम गर्नुहुँदैछ। कति महिना भयो हजुर चेयरम्यान भएर यो कुर्सीलाई सम्हाल्नु भएको?
एक वर्ष अलिक ज्यादा भयो।
एक वर्षदेखि उहाँले सरकारमा बसेर चेयरम्यानको भूमिकालाई पुरा गरिराख्नु भएको छ। आज मैले तपाईँसँग यसो छोटो बातचित गर्ने निर्णय गर्नुको एउटा कारण चाहिँ हामी सँगै पढ्यौँ, सँगै हिँड्यौँ, त्यो दिनहरूको एउटा फ्ल्यासब्याक पनि हो यो है। र हाम्रो आफ्नो एउटा विश्वास पनि छ, किनकि हामी एउटा क्रिस्चियन पृष्ठभूमिबाट त्यो विश्वासको बाटोबाट आउँदैछौँ, हिँड्दैछौँ, अगाडि पनि जाँदैछौँ। यो हिँडाइमा हिँड्दै गर्दाखेरि तपाईँ अब सरकारसँग पनि मिलेर काम गर्नुपर्ने बाध्यताहरू पनि आयो, जिम्मेवारी आयो, बाध्यता भन्दा पनि ठुलो जिम्मेवारी आयो अघि। र चेयरम्यान भएर सरकारको निगरानीमा बसेर सरकारको सेवाको काम, जनतालाई सेवा गर्नुपर्ने काम पनि तपाईँमाथि आइपऱ्यो जिम्मेवारी। यो कतिको सजिलो भइरहेको छ तपाईँलाई?
यो अब मेरो 1 इयर्सको अनुभव, एक वर्षको अनुभवमा सजिलै लाग्दैछ मलाई।
हजुर। हजुर।
मैले अब यो जुन अब म यो जुन प्रकारको राजनीतिक यो जग्गामा आएपछि मैले जुन प्रकारले अब सरकारले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई निभाउनु पर्दाखेरि अब अहिलेसम्म मलाई त त्यस्तो साह्रो चाहिँ गाह्रो चाहिँ परेको छैन, सजिलै लागिरहेको छ।
सजिलै। म तपाईँलाई अलिकति रोक्न चाहेँ, तपाईँको जुन विश्वासको हिँडाइ छ नि होइन, चर्चसँगको अथवा ख्रिस्टसँगको हिँडाइ छ, त्यो हिँडाइलाई, त्यो विश्वासलाई तपाईँले आज राजनीतिक परिप्रेक्ष्यमा बसेर काम गर्दाखेरि, किनकि तपाईँ लामो समयसम्म राजनीति गर्नु भएन, छोटो समय राजनीति गर्नु भएपछि अथवा त्यो मलाई त्यति जानकारी पनि भएन कति लामो गर्नुभयो, तर हामीले बुझ्दा तपाईँ धेरै जस्तो सेवाको काममा हुनुहुन्थ्यो, त्यो कारण सायद सरकारले तपाईँलाई अझ ठुलो विश्वास गरेको हुनसक्छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
यो मान्छे चाहिँ हाम्रो सरकारमा आयो भने अझ धेरै जनतालाई सेवा दिन सक्छ, विश्वासयोग्य मान्छे हो भनेर सायद तपाईँलाई छानेको पनि हुनसक्छ। तपाईँको त्यो हुन्छ नि, तपाईँलाई कति कुनै ठाउँहरूमा तपाईँले मिलाउनु परेको, ढाकछोप गर्नु परेको, विश्वासको कुरालाई पनि यसो अलिकति मिलाएर यता राजनीतितिर अगाडि बढ्नु परेको जस्तो अवस्थाहरू तपाईँलाई भइरहेको छ कि छैन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म, किनभनेदेखि अब त्यस्तो ढाकछोप गर्ने कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि अब आफू इमान्दारी छैन भनेदेखि चाहिँ त्यस्तो ढाकछोपको कुराहरू आउँछ। सेतोलाई कालो, कालोलाई सेतो भन्नुपर्ने हुन्छ। तर आफू इमान्दारी भएपछि नि सेतोलाई सेतै, कालोलाई कालै भन्नु पर्दाखेरि अहिलेसम्म त्यस्तो चाहिँ अब भएको छैन, मिलाउनु परेको छैन।
मिलाउनु परेको छैन। तपाईँको कार्यकाल जति रहन्छ नि तपाईँको हातमा चेयरम्यानको यो ड्युरेसन, यसमा तपाईँ पुरा 100% तपाईँको फेथफुलनेसलाई, विश्वासयोग्यतालाई तपाईँले अगाडि ल्याउनु खोज्नु हुँदैछ।
हजुर।
एकदम तपाईँले विश्वासयोग्य भएर काम गर्नु खोज्नु भएको नि। सरकारले भोलि तपाईँको कार्यकाल सिद्धिएपछि साइमन पास्टरले, ऊ पास्टर पनि हो इन the sense, अनि भोलि हिजो आएर ऊ चेयरम्यान भएर आएर पनि उसले त्यो उसको विश्वासयोग्यतालाई चाहिँ यहाँ सरकारमा पनि त्यत्तिकै वहन गर्यो भन्नु सक्छ भोलि। तपाईँले यो भिडियोमा आज प्रतिज्ञा गर्नुहुँदैछ त्यो कुरो लागि, कसैले तपाईँलाई दोष लाउँदैन, औँलाउँदैन तपाईँलाई,
अब लाउँदैन पक्का पनि।
तपाईँ चर्चले पनि औँलाउँदैन कि यो मान्छे चाहिँ उता सरकारतिर ढल्केर काम गरेको समयमा बिग्रियो अथवा ऊ यस्तो भयो भनेर त्यहाँ पनि चर्चले पनि तपाईँलाई दोष लाउन सक्दैन।
किनभने सबैभन्दा ठुलो कुरो त इमान्दार हो, अनि आफ्नो विश्वासलाई आफूले त्यो विश्वासलाई थामिराख्नु पर्ने हुन्छ।
हजुर।
र अब यो विषय लिएर हजुरले जुन प्रकारको प्रश्न मलाई गर्नुहुँदैछ यसको म स्पष्टीकरण दिन चाहन्छु।
म अहिले राजनीतिकमा छु, सेवकाई, पहिला म सेवकाईमा थिएँ। म अहिले चर्च सम्हालेको छुइनँ, कुनै चर्चको जिम्मेवारी पनि लिएको छुइनँ, ताकि म अहिले राजनीतिकमा भएको कारणले गर्दाखेरि सरकारले मलाई एउटा जिम्मेवारी दियो। अनि यो जिम्मेवारी चाहिँ अब विशेष त परमेश्वरले नै मलाई यो सेवा गर्ने एउटा अझै ठुलो मौका दिएको हो। अनि यो चाहिँ एउटा सेवा गर्ने मैले मौका पाएको छु। यसलाई चाहिँ म राजनीतिक हिसाबले मैले यसलाई हेरेको छुइनँ, पोलिटिकली हिसाबले मैले यो हेरेको छुइनँ, तर मैले मिनिस्ट्रीको हिसाबले यसलाई पक्रेको छु।
तपाईँको भनाइ चाहिँ, म हजुरलाई एकछिन रोकेँ, तपाईँको भनाइ चाहिँ तपाईँलाई सरकारले दिएको जिम्मेवारी जो छ त्यो जिम्मेवारीभित्र तपाईँ जनतालाई ईश्वरले नै तपाईँलाई यो काम गर्नु मौका दिनुभएको हो भन्ने तरिकाले नै जनतालाई सेवा पुर्याउन चाहनुहुन्छ।
पक्का।
चाहे त्यो भित्र हिन्दू धर्मसँग जोडिएका हुन्, बुद्धिस्टसँग हुन्, क्रिस्चियनसँग हुन्, कुनै पनि धर्मावलम्बी, अब तपाईँको सेवाभित्र त तपाईँले पाउनुभएको जिम्मेवारीभित्र त सबै धर्मका व्यक्तिहरू छन् नि त।
हुन्छ, छन्।
सबैलाई तपाईँले त्यो ईश्वरले तपाईँलाई दिनुभएको ठाउँ हो, त्यो जिम्मेवारी हो भनेर त्यो जिम्मेवारीबाट सेवा पुर्याउन चाहनुभएको पक्का हो। यो भिडियोमा तपाईँले त्यही भन्नुहुँदैछ है।
एकदमै एकदमै। म एकदमै।
तपाईँ भोलि तपाईँको कार्यकाल अन्त भएपछि यो भिडियो चाहिँ अन्त हुँदैन है। मान्छेले तल लेखिरहन्छन् कि हो पास्टर साइमन चाहिँ सरकारको निगरानीमा पुगेपछि पनि चेयरम्यान भएर पनि उनले बोलेका शब्दहरूलाई मर्यादासँग ध्यान दिए भन्छ भिडियोले होइन।
पक्का। मैले अहिले जुन हिसाबले मैले गरिरहेको छु, म आफैले यसलाई मैले यो गरेँ त्यो गरेँ भन्नु मिल्दैन, नमिल्ला। तर गाउँ समाजमा अब सोसाइटीमा गएर त्यहाँ सोध्यो भनेदेखि सबै धर्मावलम्बीले उनीहरूले स्पष्ट मेरो बारेमा दिनु सक्छ। किनभने मैले अब राजनीतिकमा आइसकेपछि मैले हिन्दू, बुद्धिस्ट, मुसलमान सबैलाई मैले समेट्नु पर्ने हुन्छ। अनि उनीहरूले मलाई गुम्पा भिजिट गर्नु लाउँछ, म जान्छु, गुम्पालाई के कुरो सघाउनु पर्ने, के कुरो खाँचो आवश्यकता देख्छु, म त्यो कुरो सघाउँछु है। अब चर्चमा के कुरो खाँचो छ, चर्चको कुरो त अब मलाई थाहा छ अघि, चर्चमा के कुरो समस्या हुन्छ भन्ने कुरो, अनि चर्चको आवश्यकता कुरालाई अब मलाई थाहा भएको कुरो मैले चर्चमा पनि जुन कुरो खाँचो आवश्यकता छ त्यो कुरो मैले सघाउनु पर्ने हुन्छ। सरकार कहाँ पुऱ्याएर हुन्छ कि सरकारमा कुरा राखेर हुन्छ कि आफ्नो व्यक्तिगत तर्फबाट सक्ने कुराहरू पनि सहयोग पुर्याउनु पर्ने हुन्छ।
सिक्किम र सिक्किमदेखि बाहिर भएका, किनकि नेपाली भाषी संसारले यो भिडियोलाई त भोलि पक्कै हेर्दैछन्। तपाईँहरू राजनीतिक अहिले अघि मैले भनिसकेँ, सिक्किम सरकारको तपाईँहरू चेयरम्यान, रोड एन्ड ब्रिज डिपार्टको चेयरम्यान हुनुभएको कारणले चाहिँ तपाईँले हाम्रो सिक्किमदेखि बाहिर पनि भएका नेपाली भाषी इसाईहरूलाई केही भन्नु चाहनुहुन्छ? एक शब्द दुई शब्द।
विशेष गरी सिक्किमदेखि बाहिर भएको हाम्रो नेपाली इसाई समुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट पनि नेपाली इसाई समुदायहरूलाई जय मसीह। अनि विशेष गरी म उहाँहरूलाई के भन्नु चाहन्छु भने म सबैको प्रार्थनाको प्रत्युत्तरको कारणले आज म सेवकाई गर्दै गरेको व्यक्ति परमेश्वरले सबैको प्रार्थनाको प्रत्युत्तरको कारणले गर्दाखेरि परमेश्वरले मलाई अझै ठुलो सेवा गर्ने अवसर र मौका दिनुभएको छ। यसमा प्रथमचोटि त म परमेश्वरलाई, जिउँदो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र अनि मेरो शुभचिन्तक मित्रहरू जसले मेरो निम्ति रात दिन प्रेयर गरिदिनु भयो, उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट एकदमै म आभार व्यक्त गर्छु, एकदमै धन्यवाद दिन चाहन्छु। र म यो जुन राजनीतिकमा अहिले म छु, राजनीतिकमा आइसकेपछि मैले अब सबै धर्मावलम्बीहरूलाई समेटेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अनि मैले यो जुन राजनीतिकमा आइसकेपछि चाहिँ मैले यो पोलिटिकली हिसाबले मैले यो कुरोलाई हेरेको होइन, तर यो चाहिँ मैले एउटा मिनिस्ट्री सेवकाईकै हिसाबले मैले यो राजनीतिकलाई मैले पक्रेको छु। र मैले कसैलाई पक्षपात, कसैलाई छुट्याउनु छैन, मैले सबैलाई समेटेर काम गर्नुपर्ने हुन्छ। अनि मैले अहिलेसम्म गर्दै गरेको काम पनि अब मैले यो सबै कुरो मैले भनिरहनु भन्दाखेरि अरू धर्मावलम्बीहरूलाई सोद्धाखेरि उहाँहरूले मेरो बारेमा जानकारी स्पष्ट दिनु सक्छ। र जसलाई खाँचो छ, म जसको घरमा जान्छु, जसलाई खाँचो देख्छु, तिमी कुन चाहिँ धर्मको भनेर म उहाँलाई सोध्नु छैन, तिमी कुन चाहिँ पार्टीको भनेर सोध्नु छैन, तर जुन व्यक्तिलाई समस्या देख्छु त्यो समस्या चाहिँ फुलफिल कताबाट हुन्छ, कसरी हुन्छ, त्यो समस्या म पुरा गरिदिउँ भन्ने मेरो भावना निस्केर आउँछ। अनि म त्यतापट्टि लाग्छु। कुन चाहिँ पार्टीको, कुन चाहिँ धर्मको भन्नु छैन, मलाई सोध्नु छैन, तर उसको समस्या चाहिँ कसरी टार्नुपर्ने त्यतापट्टि मेरो चाहिँ जान्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट यति बेला हाम्रा नेपाली क्रिस्चियन संसार जो जोडिनुहुन्छ र यसरी कार्यक्रमलाई हेर्नुहुन्छ, म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कारणले कि हामीहरूको बिचमा आज सिक्किम सरकारमा रहनुभएका रोड एन्ड ब्रिज डिपार्टमेन्टका चेयरम्यान पास्टर साइमन, पछिल्लो समयमा उहाँ चाहिँ प्रभुको सेवकाईमा हुनुहुन्थ्यो भने अहिले भने चाहिँ उहाँ हजुर सरकारको सेवामा, सरकारले प्राप्त गरेको, सरकारबाट प्राप्त भएको राज्यको सेवामा उहाँ हुनुहुन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, हामी निरन्तर उहाँको निम्ति प्रार्थना गर्न सकौँ। परमेश्वरले हजुर यहाँलाई आशिष दिनुभएको होस्। जय मसीह।